अंग्रेजी नयाँ वर्षको अघिल्लो दिन बिहानदेखि होटलका गेटमा कोठा खाली नभएका सूचना देख्न सकिन्थे। मध्याह्नसम्म अधिकांश होटल भरिसकेका हुन्थे। साँझ कोठा खोज्नेले पाउनै नसकेर फर्किनु पर्थ्यो। सौराहाका कुना कुनासम्म होटल भरिभराउ हुन्थे। यस वर्ष अवस्था फरक देखियो। सौराहामा पर्यटकको आगमन भए पनि विगतको जस्तो खचाखच हुन सकेन। नयाँ वर्षको 2 दिन पहिलेदेखि 2 दिन पछिसम्म होटलमा पर्यटकको राम्रो उपस्थिति हुने गर्थ्यो। विगत 14 वर्षदेखि प्रत्यक्ष रूपमा पर्यटन व्यवसायमा लागेका क्षेत्रीय होटल संघका पूर्व अध्यक्ष सुमन घिमिरे आफूले पेसा अँगालेपछिको नयाँ वर्षमा सबैभन्दा कम पर्यटक यस वर्ष आएको बताउँछन्।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathikol, टाँस्छ, मज्जाले टाँस्छ।
व्यवसायीको भनाइमा यो वर्ष 80% भन्दा बढी कोठा भरिएका थिएनन्। घिमिरेको भनाइमा सडक सञ्जालका कारण पर्यटकको आगमनमा कमी भएको हो। काठमाडौँबाट आउने पर्यटक दिनको समयमा राजमार्ग बन्द हुने भएकाले रोकिए। त्यस्तै पोखरा र बुटवल तर्फबाट आउनेहरू बाटो सहज नहुँदा आउन अनिच्छुक देखिए। घिमिरेले भने सडकसँगै आर्थिक मन्दी र यहाँ नयाँ नयाँ कार्यक्रम नहुँदा पर्यटकको कमी भएको हुनुपर्छ। केही दिन अघिसम्म हात्ती महोत्सव भए पनि नयाँ वर्षका दिन खासै ठुलो कार्यक्रम हुन सकेन। सौराहा क्षेत्रमा साँझमा घुमेर फर्किने आन्तरिक पर्यटकको संख्या राम्रै देखिए पनि होटलमा बस्नेहरूमा कमी आएको उनको भनाइ छ। होटल जंगल क्राउनका महाप्रबन्धक सन्तोष गिरी बालबालिकाको परीक्षाको कारण पनि पारिवारिक घुमघाम कम भएको अनुमान गर्छन्। कार्यक्रम राखिएका होटलमा पर्यटक भरिए पनि धेरै होटलले पाहुना कम भएको गुनासो गरेको उनले बताए। विगतका वर्षहरूको तुलनामा यस वर्ष पर्यटकमा कमी आएको उनको भनाइ छ। सौराहा आउने पर्यटकको मुख्य रोजाइ जंगल सफारी हुने गर्दछ। हात्ती सफारी गराउँदै आएको युनाइटेड हात्ती सञ्चालक सहकारी संस्थाका अध्यक्ष दिपेन्द्र खतिवडा नयाँ वर्षमा पनि पर्यटकको संख्यामा कमी आएको बताउँछन्।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।